राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले स्थानीय सरकारलाई सशक्त बनाउने प्रमुख आधार नै सूचनाको हकको प्रभावकारी कार्यान्वयन भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकामा निर्वाचित महिला जनप्रतिनिधिहरूका लागि शुक्रबार आयोजना गरिएको सूचनाको हक सम्बन्धी अभिमुखीकरण कार्यक्रममा प्रमुख सूचना आयुक्त बास्कोटाले यस्तो बताउनु भएको हो।
महानगरपालिकासँग छलफल गरेर वडा नम्बर 1 मा सुन चाँदीको मात्रै कारोबार हुने, वडा नम्बर 2 मा सबै हस्तकलाका सामग्री मात्रै बिक्री हुने, वडा नम्बर 3 मा फलफुल र तरकारी मात्रै हुने, वडा नम्बर 4 मा सबै चाहिँ तयारी पोसाक मात्रै बिक्री हुने, वडा नम्बर 5 मा स्कुल बोर्डिङहरू मात्रै हुने, वडा नम्बर 6 मा अस्पताल मात्रै हुने गरेर जोनिङ सिस्टम गर्न सक्यौँ भने बल्ल वडा वडाको पहिचान हुन्छ। सबै छरिएर बसेर के हुन्छ? त्यसको निमित्त उहाँ।
कार्यक्रममा राष्ट्रिय सूचना आयोगका आयुक्त किरण कुमार पोखरेलले संघीयता कार्यान्वयनको मुख्य जिम्मा स्थानीय सरकारमा निर्वाचित जनप्रतिनिधिहरूको भएकाले सुव्यवस्थित शासन सञ्चालनका लागि सूचनामा सबैको पहुँच पुर्याउनु पर्ने आवश्यकता औल्याउनु भएको थियो।
सङ्घीयता ठिक हो कि होइन भन्ने कुरा तपाईँहरूको काममा अब आधारित हुनेछ। तपाईँहरूले राम्रो काम गर्नुभयो, सङ्घीयता ठिक रहेछ, स्थानीय तहमा अधिकार ठिक हुनु ठिक रहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि ठिक रहेछ भन्ने भए होइन, तपाईँहरूको काम चाहिँ ठिक भएन भने जनता ओहो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि काम रहन्छ, यो चाहिँ सङ्घीयता पनि काम रहन्छ, स्थानीय तहलाई चाहिँ अधिकार दिनु त झनै काम रहन्छ भन्ने अवस्था आउँछ।
संविधानले महिलाहरूको समग्र वृत्ति विकासका साथै व्यवस्थापनका लागि प्रावधानहरूको व्यवस्था गरेको छ, तर लाभ के हुन् र कसरी लिन सकिन्छ भनी जागरुक बनाउने वातावरण नै सृजना गरेको छैन। संविधानले व्यवस्था गरेका सम्पूर्ण अधिकार कागजमा मात्र सीमित छन्। वास्तविक पीडित सुविधाको भोगबाट वञ्चित छ। जनस्तरमा आफ्ना अधिकार र कर्तव्यको सम्पूर्ण ज्ञान भए मात्र सामाजिक, आर्थिक तथा राजनैतिक पक्ष समृद्ध हुन्छ। कार्यक्रममा संविधानले महिलाका लागि व्यवस्था गरेका सुविधाहरूका बारे समेटिएको कार्यपत्र प्रस्तुत गर्दै सूचना आयुक्त यशोदा देवी तिमिल्सिनाले सशक्तिकरणका लागि सूचनामा धनी हुनुपर्ने धारणा राख्नु भएको थियो।
बिल गेट्स चाहिँ सुन चाँदी हिरा मोती लाएर त धनी भएन संसारको, अथवा बाको पैतृक सम्पत्तिले पनि धनी भएन। केले भन्दा सूचना बेचेर। बिल गेट्स त सुन्नु भएको छ नि होइन? जो सूचना अहिले 21औं शताब्दीको सबैभन्दा ठुलो हतियार, तपाईँलाई चाहिने चाहिँ नि जानकारीको मूल स्रोत सूचना हो। जति सूचनामा तपाईँ अपडेट हुनुभयो त्यति तपाईँ अब्बल हुनुहुन्छ। अब अधिकांश महिलाहरू, तपाईँको बारे मलाई थाहा छैन, महिलाहरू चाहिँ केमा जानकारी धेरै राख्ने भन्दा हिन्दी टेलिफिल्ममा जानकारी राख्ने।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले व्यक्तित्व विकासको प्रमुख आधार सूचना भएकाले प्रत्येक महिलाले सूचना क्षेत्रमा आफ्नो पहुँच बलियो बनाउनु पर्ने धारणा राख्दै महानगरपालिकालाई सूचना र प्रविधिका क्षेत्रमा नमुना महानगर बनाउन आफू सधैँ सक्रिय रहने बताउनु भएको थियो।
सबभन्दा पहिलो कुरा सूचना हो। पटक पटक मेरो मिडियामा तपाईहरुले आइरहेको देखिरहेछ। किन त भन्दाखेरि म सूचनाबाट बाहिर बस्न चाहन्न। पहिलो कुरा हामीलाई सूचना चाहिन्छ, त्यसपछि हामी काम गर्नलाई सजिलो हुन्छ। त्यसैले भोलि तपाईहरुलाई सोध्दै गर्दाखेरि अहिले भर्खरै हामीले कति सूचनाहरू थाहा पायौँ भनौँ त, तपाईहरुले आज एक दिन बसेर भएन, अझ हामीलाई यसको चाहिँ अझ प्रभावकारी सूचनाहरू हामीलाई चाहियो भन्ने कुरा कमसेकम केही नभए पनि थोरै सूचनाहरू हामी महिलाहरूको निमित्त पाइयो नि त।
कार्यक्रममा राष्ट्रिय सूचना आयोगका निमित्त सचिव भुवनहरि अर्यालले सूचना क्षेत्रमा सबैको पहुँच वृद्धिका लागि जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको थियो।
सुशासनको प्रवर्धन गर्नको लागि, सूचनाको हकको प्रवर्धन गर्नको लागि, हामीलाई चाहिने गलत कामहरू हुन नपाओस् भन्नको लागि हरेक ठाउँबाट अब त्यसमा पनि जनप्रतिनिधिहरूको यहाँहरूको महत्त्वपूर्ण दायित्व हुन्छ भन्ने मलाई लाग्दछ। किनभने हरेक ठाउँमा ती कुराहरू पुग्छ, टोल टोलमा पुग्छ, वडा वडामा पुग्छ, कुना कुनामा पुग्छ, अनि त्यो सन्देश र घर घर परिवार परिवारमा पनि पुग्छ र सूचनाको हक हामीले त्यसको मद्दतले काम लिन सक्दाखेरिमा कुनै पनि गलतफहमी हुन पाउँदैन।
नागरिकका काम, कर्तव्य र अधिकारसँग सम्बन्धित सम्पूर्ण पक्षमा अब्बल जनप्रतिनिधि आजको आवश्यकता हो। जनप्रतिनिधिहरूले नागरिक स्तरसम्म यी सबै ज्ञानको प्रवाह गर्नु प्रमुख दायित्व हो। यसका लागि जनप्रतिनिधिहरू सम्पूर्ण कर्तव्य र अधिकारबारे पोख्त हुनु आवश्यक छ। कार्यक्रमको।